घर परिवार र आफ्नो सासु आमा देवारबाट नराम्रो बनाउनको लागि फोन गरेर म आजबाट तिम्रो दाजुलाई मैले छोडिसकेँ र तपाईँ र अर्को र मेरो सम्बन्ध आजबाट अलग भइसक्यो भनेर भन्न लगाएका थिए गुन्डाले। र कान्छीले पनि आफ्नो देवर सन्तोषलाई त्यति भनिसकेपछि आफ्नो देवर सन्तोष भने धुरु धुरु रुइरहेका हुन्छन्। होइन भाउजू, तपाईँले यति छोरी सानोलाई छोडेर तपाईँले के सोच्नु भएको र के गर्न खोज्नु भएको भनेर सन्तोषले यो हुनै सक्दैन भाउजू भनेर भनिरहेका हुन्छन्। आखिर कान्छीले भने भनिरहेकी हुन्छन्, हो मैले त तपाईँको दाजुलाई मैले छोडिसकेँ, आइन्दा तपाईँ हाम्रो सम्बन्ध अब अलग भयो र म भाउजूको नाता म भाउजू म रहिनँ आजबाट भनेर कान्छीले भनिरहेकी हुन्छन् भने सन्तोषले भनिरहेका हुन्छन्, होइन भाउजू तपाईँले एक्कासी यस्तो निर्णय कसरी गर्न सक्नुभयो भनेर भनिरहेका हुन्छन् भने उता कान्छीको सासु आमा भने ल हेर मैले भनेकै थिएँ नि, त्यो अब सागर यो घरमा नभइसकिसकेपछि यो लठारिएर कता कता कुदेर कुदी बसिरहेकी थिइन् भनेर छचल्किएर भनेर भनिरहेकी हुन्छन्। आखिर कान्छीले भने आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रहरी चौकीबाट निकाल्नको लागि कान्छीले विभिन्न किसिमका दुःख कष्टहरू र आफ्नो ज्यान समेत जोखिममा परेको बेलामा ज्यान जोगाउनको लागि समेत यस्तो कुराहरू गरिरहेकी थिइन्। र आखिर उता माइतमा पनि आफ्नो बुवा आमाहरूलाई अब तपाईँको ज्वाइँलाई मैले छोडिसकेर म दोस्रो बिहे गर्दैछु, खुसी साथ मैले छोडिसकेको हो भनेर भन्न लगाएका हुन्छन् र म मेरो बिहेको लागि तयारी गरिदिनुहोस् भनेर कान्छीलाई भन्न लगाइसकिसकेपछि ती गुन्डाले आफ्नो कान्छीलाई पनि माइतमा लगेर धुमधामका साथ बिहे गर्ने निर्णय गरिसकेपछि कान्छी र ती गुन्डाहरू सबै घरमा गएर धुमधामका साथ बिहे गर्न लागिरहेका हुन्छन्। त्यही क्रममा ती गुन्डाले कान्छीको सिउँदोको सिन्दुर रगाउन कोसिस गर्दाखेरि कान्छीले भने अब आफ्नो माइतमा आइसकिसकेपछि मैले केही न केही गर्नुपर्छ र यही उपायकै लागि मैले यो सब गरिरहेकी हुँ भनेर कान्छीले आँट गरेर ती गुन्डाले भिरिरहेको खुकुरी निकालेर गुन्डालाई नै छप्काउन कोसिस गरिरहेकी हुन्छन्। र आखिर ती गुन्डाले विभिन्न किसिमका षड्यन्त्रपूर्वक कान्छीलाई दुःख यातना र पीडाहरू दिएर भए पनि सागर सरलाई छोड्नको लागि भनिरहेका थिए। तर कान्छीले भने आफ्नो ज्यान जोगाउन र सागरलाई प्रहरी चौकीबाट छुट्याउनको लागि यो सब गरिरहेकी थिइन् भने अब आउने एपिसोडमा के सागरलाई अदालतमा उपस्थित गराएर के सागर निर्दोष भएर कान्छीले निकाल्न सक्छिन् होला त, र के कान्छीले अब यो बिहेको मण्डपबाट ती गुन्डालाई के गर्छिन् होला त, र कस्तो सजाय दिन्छिन् होला? घर परिवार माइतीले समेत टुलु टुलु हेरिरहेका हुन्छन् भने अब कान्छी र त्यो गुन्डाको सम्बन्ध अब कस्तो हुन्छ होला? पहिला पनि कान्छीले नै त्यो गुन्डाले विभिन्न किसिमका षड्यन्त्रहरू रचिसकेपछि कान्छीलाई नै दुःख यातना दिएको थियो, त्यसैले कान्छीले ती गुन्डालाई जेलमा पठाएका थिए। अब फेरि त्यो गुन्डाको जेल जीवन नै बित्नेछ र अब के कान्छीले अब आफ्नो श्रीमान सागरलाई के अब निर्दोष बनाएर र ठोस प्रमाणहरू पुर्याएर कान्छीले आफ्नो श्रीमान सागरलाई प्रहरी चौकीबाट छुट्याएर ल्याउँछिन् होला त? यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ।